देश विभाजनलाई हिँड्नु भएको थियो, उहाँको शालिग बन्यो। जसले देश बनायो उहाँको फोट्छन्। फरक त्यति। यस्ता पनि नेता हुँदो रहेछ नेपालको, यस्ता यस्ता नेता हुँदो रहेछ, न जसको कुनै भिजन छ, न कुनै भिजन छ, न केही छ।
के बोले होला त्यो?
म त यिनीहरूलाई भन्दा नि हाम्रो हुन त मैले भन्न नहुने हो, हामी जुन भोटर्स भनौँ न, नेपाली जनता पनि भन्दिनँ, उहाँहरूको भोटर्सलाई भन्छु म। अझै पनि तपाईँहरू यस्तैको पछि लाएर बस्नु, तपाईँ मूर्ख कि म मूर्ख भन्छु कि अझ पनि उनीहरूलाई भोट हालेर बस्ने भने त्यो मूर्ख होइन। हिजो अस्ति त झुकिनु भयो अरे, ल हो राजाले यस्तो गरेको थियो, राजा सामन्ती हुन्, यति वर्षदेखि यस्तो गर्यो यस्तो गर्यो यति खायो भने हो साँच्ची नै होला कि भनेर मान्छे लागे पछाडि नयाँ कुरो के आउँछ कि भने। अब त देखेँ नि, अब 30औं वर्ष देख्दाखेरि पनि अब पनि तिनकै पछि लाग्छन् भने।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा थोरै थोरै राजनीति, थोरै थोरै सामाजिक कुरा र समग्रमा देश, जनता र समाजका विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। हामी वरिष्ठ हास्य कलाकार, मूर्धन्य कलाकार सन्तोष पन्तसँग धेरै विषयमा कुरा गऱ्यौँ, उहाँका कलाकारिताका विषयमा कुरा गऱ्यौँ, उहाँले दर्शाउनु भएको देशभक्ति र राष्ट्रभक्तिको विषयमा कुरा गऱ्यौँ। तर एउटा पाटो 20औं वर्षदेखि उहाँले गर्दै आएको समाजसेवाको बारेमा पनि आज हामी खुलेर कुरा गर्दैछौँ। गएको शुक्रबार साउन 20 गते सन्तोष पन्तकै संयोजकत्वमा अथवा उहाँकै तत्त्वावधानमा स्थापित पन्त स्मृति प्रतिष्ठानले नेपालमा विभिन्न क्षेत्रमा काम गर्ने 9वटा विधामा कार्यरत व्यक्तिहरूलाई उत्कृष्टताको आधारमा पुरस्कृत गरेको छ। यो पन्त स्मृति प्रतिष्ठान के हो त्यो जान्नेछौँ। सन्तोष पन्तले कलाकारितामा मात्रै काम गर्नु भएन, सन्तोष पन्तले देशभक्तिको कुरा मात्रै गर्नु भएन, राष्ट्रभक्तिको कुरा मात्रै गर्नु भएन, उहाँले गरेको समाजसेवाको आज त्यो पाटो पनि हामी खोतल्ने प्रयास गर्नेछौँ। पन्त स्मृति प्रतिष्ठान किन स्थापना गर्नुभयो, यसले के काम गर्छ, के गर्दै आएको छ, के का लागि गर्नुभएको छ, यो जान्ने प्रयास गर्नेछौँ। आज सन्तोष पन्तसँग यति जानिसकेपछि हामी थोरै समसामयिक राजनीतिक विषयमा पनि कुरा गर्नेछौँ। भर्खर मात्र हामी कुरा गर्नुभन्दा अगाडि चितवनबाट काठमाडौँ आउनुभएका सन्तोष पन्त थकाइ पनि नमारेर क्यामेराको अगाडि हामीसँग कुराकानी गर्न तयार हुनुभएको छ। उहाँसँग म समसामयिक विषयमा कुरा गर्नेछु। सबभन्दा पहिले म चुरो कुरोमा मूर्धन्य कलाकार सन्तोष पन्तलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद भाइ।
चितवनबाट आएको यो गर्मीमा पसिना पनि ओभाएको थिएन, तैपनि तपाईँ हँसिलो मुख ल्याएर तत्पर हुनुभयो कुराकानी गर्न, यसमा म एकदमै खुसी छु तपाईँसँग।
मैले भाइलाई, किनभने मैले भाइलाई आजको दिनमा टाइम दिएको थिएँ, त्यही टाइम दिए अनुसार त्यसपछि म अलिकति समयको अलिकति इज्जत गर्छु कि, किनभने पहिल्यैदेखि मैले यो समयलाई चाहिँ पहिला पहिला ट्राभल एजेन्सीमा काम गरियो, विदेशीहरूसँग चाहिँ काम गर्दाखेरि समयमा पुग्नुपर्छ, समयमा गर्नुपर्छ भन्ने त्यो ख्याल गरिएर त्यही अनुसारले सिकियो।
हजुर हजुर,
त्यसपछि फेरि आर्मी जोइन भइयो, त्यसपछि फेरि टाइमकै एकदमै टाइममा हिँड्नुपर्छ। त्यसले गर्दा म चाहिँ जहाँ पनि टाइममा पुग्छु, तर मलाई चाहिँ बेकुफ बनाउँछन् अरूले चाहिँ,
किनभने अरू पुग्दिन्न।
अरू आउँदैन। कति ठाउँमा त यस्तो पनि भएको छ कि म चिफ गेस्ट भनेर टाइम दियो, म जाँदा त उनीहरूको मान्छे नै आएको छैन, स्टेज सजाउने त कुरै छैन। स्टेजमा म गएर बसेँ, अनि मान्छे आयो, गेट खोल्यो, अनि बल्ल स्टेज सजाउनु लाग्यो, अनि म चाहिँ नमस्ते गरेर हिँडेँ त्यहाँबाट। तपाईँहरू
अनि तपाईँले सबैले कि तपाईँ जस्तो बनाउनु पर्थ्यो कि तपाईँ पनि उनीहरू जस्तै बन्नु पर्थ्यो? तपाईँलाई त गाह्रो भयो नि त्यो।
सक्दिनँ, त्यो आफूलाई त्यो छटपट लागिहाल्छ कि यो टाइम भनेको छ, म आफू त्यतिमा पुगेन भने अर्कालाई अप्ठ्यारो पर्छ कि भन्ने, उसले भोलि त्यो म एक वचन सुन्न चाहन्न कि।
नेपाली टाइम तपाईँले प्रयोग गर्नुहुन्न भन्नुको मतलब नेपालमा त त्यो चलिरहेको छ नि त हाम्रो त,
thank you. एउटा कुरा किन एप्रिसिएट म यो पनि गर्छु, अस्ति हाम्रो जुन पन्त स्मृति प्रतिष्ठानको जुन कार्यक्रम भन्यो नि, हामीले 2:30 बजे एक्ज्याक्टली 2:30 बजे चलाइदियौँ।
आफूले चाहिँ गरेर देखाउनु भएको छ।
म पहिला पहिला गाई जात्रा कार्यक्रम पनि त्यही गर्थेँ, मैले टाइम जुन दिन्थेँ ठ्याक्कै त्यो बेला चलाइदिन्थेँ।
तर यसपालि गाई जात्रामा तपाईँ देखिनुहुन्छ कि देखिनुहुन्न? गाई जात्रामा तपाईँ धेरै लामो समय
अब अहिले त सधैँ गाई जात्रा भयो नि, त्यो बेलामा पो हामीले सरकारले नराम्रो काम गरेको समाजको विकृतिहरूको विषयमा चाहिँ गाई जात्रा गर्थ्यौँ। अब त सधैँ विकृति विकृति नै छ, के छ त यहाँ?
बरु गाई जात्रा फ्लप खाने स्थिति छ होइन, कलाकारको गाई जात्रा फ्लप खाने अवस्था
त्यो हामीले त्यहाँ सेटाएर हाल्यो भने त्यो सेटारभन्दा बढी त रियलमा उनीहरूले गरिरहेछ, न न्यायपालिका छ, न व्यवस्थापिका छ, न कार्यपालिका छ। हेर्नुहोस् यस्तो लथालिङ्ग भताभुङ्ग त कहिले पनि देखाएको थिएन। ऊ महान्यायाधीश के
प्रधान न्यायाधीश
प्रधान न्यायाधीश अब के हो यो?
काम चलाउ संसदले पो फेरि अहिले प्रक्रिया अगाडि बढाइरहेछ। संसद काम चलाउनु हुँदा नहुँदासम्म त्यो बारेमा सिन्को भएको छैनन्। अब चुनाव घोषणा गरेर संसद काम चलाउ भइसक्यो,
अब चुनाव घोषणा भएपछि संसद चल्छ नियमले। जब चुनाव घोषणा गरेपछि त्यो चल्नै पाउँदैन नि, उनीहरू नो मोर।
त्यो काम चलाउ भइहाल्यो। त्यो त
उनीहरूले खास भन्यो भने त इज्जतका साथ यदि लाज छैन भने त महिनाको तलब पनि लिनु हुँदैन।
चुनाव अर्को चुनावको घोषणा भएर अर्को सांसद नआउँदासम्मको तलब खाने तयारीमा छन् यिनीहरू।
अब यिनीहरू त जे पनि खान्छ नि। अब रिटायर भएपछि नि पेन्सन लियो भन्ने बेर छैन, पहिला पनि एकताल प्रस्ताव आएन।
हरजङ्गमले रोक्या त हो नि,
त्यही त नि, सांसद हुने, जनप्रतिनिधि हुने, पेन्सन खाने भने के भनेको थियो? जनसेवक भएर पो उसले खाएको। जस्तै कर्मचारीले त 20 वर्ष सेवा गर्छ, अनि त्यसको बापत 20 वर्षमा लगातार सेवा गरेर तिमीलाई यो तिमीलाई सञ्चयको कटार राखेको हुन्छ, यो पैसा तिमीलाई दिने अनि पेन्सन भन्ने बेलामा जनताको सेवा गर्छु भनेर आउने, अनि एक वर्ष दुई वर्ष। एउटा कुरा हाँस उठ्ने कुरा मलाई तपाईँलाई कस्तो लाग्छ मलाई, जनप्रतिनिधि भने के हो? जनताले मन पराएको मान्छे हुनुपर्छ कि जनताले हेला गरेको मान्छे हुनुपर्छ?
जनताले मन पराएको, जनताको मनमुटुमा बसेको हुनु पर्यो नि।
जनताले इज्जत दिएको मान्छे होइन। अहिले हाम्रो उपराष्ट्रपति के हो?
नन्दबहादुर पुन,
चावलबाट हारे मान्छे होइन, जम्मा 1500 भोट पनि नल्याए मान्छे होइन। अनि उसलाई चाहिँ नेताले चानेर लगेर उपराष्ट्रपति बनेको। उपराष्ट्रपति बन्न त जनताले मानेको मान्छे हुनु पऱ्यो नि त, नेताले मानेको मान्छे हुँदो रहेछ यहाँ त। हेर्नुहोस्,
यो जनताको अपमान।
जनताले मानेको मान्छे हुँदैन, जनताले चुनेको मान्छे त त्यस्तो होइन। नेताले हामीले भनेपछि यो राम्रो मान्छे भनेपछि राम्रो मान्छे नि
तर मेरो जिल्लावासी हुन्थ्यो उपराष्ट्रपति।
गएर के गर्नु त? जनताले त चाबेलबाट उठेर किन तपाईँको जिल्लाबाट उठ्नु नगएको त? यहाँ चाबेलबाट उठाएको थियो त। ए हाम्रो गएको थापासँग।
यो प्रश्न मलाई तपाईँले ल्याइहाल्नु, मलाई पन्त स्मृति प्रतिष्ठानको धेरै जान्नु थियो, तर तपाईँले कुरा ल्याइहाल्नु, म पछि यसलाई सार्छु।
ए ल ल ल ल ठिक छ। अब पन्त स्मृतिको कुरा गर्छु
यो पन्त स्मृति प्रतिष्ठान भनेर तपाईँहरूले 20औं वर्षदेखि स्थापना गर्नुभएको छ। 20औं वर्ष अगाडि मैले यसो हेर्दाखेरि गएको शुक्रबार साउन 20 गते विभिन्न विधामा तपाईँहरूले पुरस्कार पनि वितरण गर्नुभयो। यो पन्त स्मृति प्रतिष्ठान हुन त सन्तोष पन्त नाम त्योसँग जोडेर मलाई यो अनुमान लाउन अप्ठ्यारो भएन।
होइन, म बताइदिएँ
पन्त भनेपछि तपाईँकै हो भन्ने बुझिन्छ। यो खास के हो पन्त स्मृति प्रतिष्ठान?
एकछिन। पन्त स्मृति प्रतिष्ठान स्थापना गर्नु सबभन्दा मुख्य हात मेरो दिजु गीता केसरी। गीता केसरी भनेको नेपालको पहिलो नारी सदस्य सचिव राजकीय प्रज्ञा प्रतिष्ठानमा। अहिलेसम्म राजकीय प्रज्ञा प्रतिष्ठानमा सदस्य सचिवमा उहाँ बाहेक अरू नारी कोही पनि भएको छैन।
पहिलो महिला
र उहाँ आइरन लेडी भन्छ उहाँलाई चाहिँ के अरे, उहाँ आरएनएसीमा नि एकदम त्यस्तै डाइरेक्टर हुनुहुन्थ्यो, मार्केटिङ डाइरेक्टर। आरएनएसी भर्खर भर्खर खोल्दाखेरि भन्नुहुन्थ्यो। उहाँ दिजुको आइडिया हो यो। दिजुले के भन्नुभएको छ भने, होइन अब हामीले यो हाम्रो बुवा मुवा यस्तो कुरा हाम्रो पन्त एउटा स्मृति प्रतिष्ठान एउटा संस्था गरौँ न, खोलौँ न भनेर दिजुले उठाएको हो। दिजु अहिले पनि भइबक्सिन्छ। यसपालि वर्ष मात्र दिजुले राजीनामा दिइबक्स्यो कि अब म 82-83 वर्ष हुन आएँ, अब म सक्दिनँ, म एकदम थाकिसकेँ, अब यो ह्यान्डओभर गर्नुपर्छ भनेर। हाम्रो दिजुले त बुढेसकाल ला भनेर त दिनुभयो, यो नेताहरू त कहिले छोड्दै छोड्दैनन् है।
आधार कार्डमा जाँदासम्म छोड्दैन।
अनि दिजुले स्थापना गर्दा त्यसमा हामीले पहिला सुरुवात गर्दा 3 जनाको नाममा थियो, मेरो छोरीको नाममा, मेरो माइली बुवाको नाममा र मेरो काकाको नाममा। गोपालराज पन्त मेरो काका हाँस्य कलाकार। उपन्यासमा मेरो माइलो बुवा, उहाँ चाहिँ भजनहरू धेरै राम्रो लेख्नुहुन्थ्यो, उहाँको नाममा उपन्यास। र बाल प्रतिभा भनेर चाहिँ बाल मन्दिरको उत्कृष्ट आउने राम्रो डान्सरलाई चाहिँ भने मेरो छोरीको नाममा सदीक्षा।
तीनवटा पुरस्कार, तीनवटा विधामा
पहिला हामीले सुरु गर्दा 3टा पुरस्कारबाट सुरु गरेको,
2059 साल 58 सालमा
58 सालमा यो 3टा पुरस्कारबाट सुरु गरेको हो। अनि बित्दै जाँदाखेरि हाम्रो परिवारको अरू अन्य सदस्यहरूले छोड्दै जानुभयो हामीलाई।
मेरो बुवाले छोड्नुभयो, माइली बुवाले मुवाले छोड्नुभयो, माइली मुवाले छोड्नुभयो, मेरो मुवाले पनि छोड्नुभयो, होइन, काइली बुवाले छोड्नुभयो।
विधा थपिँदै गयो।
अनि त्यो हामी थप्दै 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 गयौँ र विभिन्न विधामा। अब पहिला हामी तिनवटामा, जस पहिला मेरो छोरीको नाममा बाल प्रतिभा, माइली बुवाको नाममा उपन्यास, बाहिर काठमाडौँ भ्यालीभन्दा बाहिरको उपन्यास, अनि कान्छो बुवाको नाममा हास्य कलाकार, हास्य लेखक र हास्य साहित्यकार, तिनजनामा हरेक एक एक वर्ष हामीले मिलाउँदै दिन्थ्यौँ। पछि गएपछि अब जस्तै माइली बुवाको नाममा हामीले चित्रकार, पेन्टरलाई पनि दिन थाल्यौँ। अनि अरू साहित्यकार, जस्तै मेरो बुवाको नाममा चाहिँ हामीले चाहिँ साहित्यिक पत्रिकालाई अब पहिला 10,000 मात्र थियो भने अहिले 50,000 राख्दैछौँ हामीले, होइन। अब कान्छो बुवाको नाममा पनि पहिला 10,000 थियो भने अहिले 50,000 राख्दैछ। माइली बुवाको पहिला 25,000बाट सुरु गरेको 10,000 सुरु, अहिले 25,000बाट। त्यस्तै साहित्य अनि संस्कृतिविदलाई पनि हामी दिएको छौँ है। संस्कृतिमा कसले राम्रो गरेको छ उसलाई पनि दिएको छौँ है। विभिन्न विधाहरूमा नि
तपाईँले भनेअनुसार 9वटा विधामा अहिलेसम्म छुट्याउनु भएको रहेछ।
9वटा विधामा चाहिँ यो पुरस्कार। त्योभन्दा अलावा जस्तै मेरो श्रीमतीले, मेरो फुपूहरूले यसो चाहिँ विभिन्न स्कुलहरूमा छात्राहरूलाई पढाइदिएका छौँ क्या हामीले। 5-6वटा स्कुलमा चाहिँ जम्मा 15वटामा दिन्छौँ। 9वटा चाहिँ यो पुरस्कार भयो, 6वटा चाहिँ विभिन्न स्कुलहरूमा। अब मेरो श्रीमतीले उसको बुवाको नाममा 4-5 जना पढाइदिइरहेछ भने उसको बुवाको नाममा 3-4 जना पढाइदिइरहेछ। त्यस्तै फुपूहरूले फुपूको नाममा, फुपूहरूले पहिला स्थापना गर्नुभयो उहाँको आमाको नाममा, मेरो बजैको नाममा। अब फुपूहरू नै गइसक्नु, अब फेरि फुपूको नाममा आउँदैछ। त्यसो
भनेपछि यो पन्त स्मृति प्रतिष्ठान भनेको विशुद्ध समाजसेवा हो।
एकदमै
परिवारको घाँस कटाएर जम्मा गरेको पैसा समाजमा कसैले केही गर्छ भने सहयोग गर्ने हो।
घाँस कटाएर होइन, यो के भने जस्तै हामीले श्राद्ध मात्र गरेर त भएन नि।
के हो यो?
जस्तै मेरो बुवाको नाममा भने जस्तै बुवाले त मलाई यत्रो प्रपर्टी दिएर जानुभएको छ नि, बुवाको सम्पत्ति दिनु भएको छ नि, त्यसको मैले केही पर्सेन्ट 30-40 लाख रुपियाँ बुवाकोबाट लगेर राखिदिएको छु ब्याङ्कमा पहिल्यै डिपोजिट, त्यो राखिदियो त्यसैको ब्याज आउँछ त्यहीबाट दिने हो।
पैसो कहाँबाट आउँछ त त्यो? यो पहिले नै राखिदिइसक्नु भयो। अनि अहिले त बाबुआमाको सम्पत्ति खान नपाएर हानथाप गरेर, मारामार गरेर, बाउ मारेका, आमा मारेका, आफन्त मारेका पैसाको लागि हामी देखिरहेछौँ। यस्तो यो विशाल छाती चाहिँ कहाँबाट कसरी आयो सन्तोष पन्तको? यो कसरी सम्भव?
त्यस्तै विचार भएको बुवा आमाबाट हामीले चाहिँ त्यही संस्कृतिमा उठ्यौँ, त्यही संस्कारमा हुर्क्यौँ, उहाँहरूबाट हामीले त्यही शिक्षा उपदेश पायौँ, उहाँहरूले जे गर्यो त्यही गऱ्यौँ।
यहाँ त पाए जति खाने अनि खाएर अघाएपछि आफन्तलाई बाँड्ने पोस्ने नेताहरूमा त यो देखिन्छ नि। खै कुनै नेताले तपाईँको जस्तो यो प्रतिष्ठान चलाएर कसैले समाजसेवा गरेको थाहा पाइए पनि अहिले प्रदेशमा हेर्नुभयो होला, मुख्यमन्त्रीले बाउका नाममा प्रतिष्ठानमा पैसा छुट्याए, अरूका नाममा प्रतिष्ठानमा पैसा छुट्याए। अहिले त खाने होडाबाजी चलेको छ। तपाईँलाई सरकारले हेऱ्यो तपाईँको प्रतिष्ठानलाई कहीँ छुट्याएको छ? माग्न जानुभएको छ?
एकताली खुमबहादुर खड्काले चाहिँ 25,000 कति दिएको छ है एकताली। उहाँलाई हामीले यस्तै गरेर गेस्ट बोलाएको थियौँ, कतिपय तपाईँहरूको परिवारले राम्रो काम गरेको रहेछ, तपाईँको उसको लागि प्रतिष्ठानको लागि मेरो तर्फबाट सहयोग भनेर एकताली 25,000 दिनु।
तपाईँ हजारका कुरा गर्नुहुन्छ, यहाँ करोडौँ छुट्याएका छन् कि प्रतिष्ठानमा।
करोड त के प्रतिष्ठानको मारे, हिमाल चढ्न जाने भने त करोडौँ करोडौँ खाइदिए, खाएन।
त्यही प्रचण्डको छोराले होइन, शालिग बन्यो।
त्यस्तोको त शालिग पृथ्वीराज साराकोट पो ढाल्छ नि त। उहाँले त यो देश विभाजनलाई हिँड्नु भएको थियो, उहाँको शालिग बन्यो। जसले देश बनायो उहाँको फोर्चुन, फरक त्यति
अब यी पन्त प्रतिष्ठानमै अलिकति केन्द्रित हुन त आजभन्दा लगभग 20 वर्ष अगाडि तपाईँहरूले स्थापना गर्नुभयो, अहिले विश्व वार्षिक उत्सव मनाउनु भएको छ। तपाईँहरू आर्थिक अप्ठ्यारो परेको छैन अहिलेसम्म?
होइन। के छ भने हामीले पहिल्यै के छ, जति हामीसँग भएको पैसा छ नि त्यो पहिल्यै लिएर आएर हामीले चाहिँ डिपोजिट गरिदिइसकेको छ ब्याङ्कमा, कि एउटा सहकारी केमा यसो राखिदिएको छौँ, त्यसको ब्याज आउँछ, त्यसबाट हामी गर्छौँ। अनि कहिले कहिले चाहिँ के गर्छौँ भने जस्तै त्यो ब्याजबाट त पुरस्कारलाई भयो, तर अब कार्यक्रम गर्दा हल बुक गर्नुपर्ने, खाना खुवाउनु पर्ने, यो सबै हुन्छ नि, त्यसमा चाहिँ हामी चाहिँ यति लाग्यो खर्च भन्छौँ, अनि त्यो सबैले सेयर गर्छौँ कि। त्यसमा हाम्रो ए बाबा एउटा साधारण श्राद्ध गर्दाखेरि त 10-15 हजार लाग्छ भने होइन, एउटा श्राद्ध गर्दा यो 10-15 त लाग्छ लाग्छ नि। त्यस्तै अब यसमा पनि हामी सबैले यो हो नि त, यो त बुवाको नाममा सम्झना गरेर, छोरीको नाममा सम्झना गरेर, काकाको नाममा सम्झना गरेर एउटा फेरि पारिवारिक भेट। त्यो अलावा पनि हाम्रो एउटा कुरा तपाईँलाई भनिदिन्छु, कस्तो भने यो मिटिङ हुनुभन्दा पहिले, यो जुन पुरस्कार दिनुभन्दा पहिला यो पन्त स्मृति प्रतिष्ठानले टाइम टाइममा आफ्नो यही सदस्यहरूबाट मिटिङ गर्छौँ कि त्यहाँ हामी नयाँ के गर्ने, कसरी। जस्तै भुइँचालो आउने बेलामा हामीले के गरेको थियौँ भने यो पन्त स्मृति प्रतिष्ठानको जुन पुरस्कारको रकम थियो नि त्यो झन्डै 4-5 लाख रुपियाँ पर्छ सबैलाई दिने। यसपालि हामी पुरस्कार नदिने, यसपालि गएर त्यो दुखीहरूलाई बाँड्ने भन्दै हामीले बाँड्यौँ।
त्यो तपाईँहरूको पन्त स्मृति प्रतिष्ठानको निर्णय हो।
के भने मिटिङ गऱ्यौँ, अब यसपालि पुरस्कार सुरस्कार नदिने, यो पुरस्कारको रकम गएर त्यो गेरगाउँ भन्ने ठाउँमा कस्तो परेछ चान्सले, फेरि त्यो गेरगाउँ भन्ने चाहिँ हाम्रो माइलो बुवा जन्मिया ठाउँ रहेछ फेरि त्यहाँ होइन।
थाहा पाएर होइन,
त्यहाँ गयौँ, जाँदा जाँदा बाटोमा पहिला त हिँडेर जानुपर्ने, अहिले मोटरको बाटो गएको छ, त्यो झोरबाट गइरह। अनि एउटा मान्छे यहाँ कसलाई के के छ अब यहाँको स्थिति भन्दा, हजुर हामी त बाहुन छेत्रीको घरमा त ठिकै छ, खासै केही छैन। तल त्यो तामाङ बस्ती थियो, त्यहाँ 25वटा परिवार थिए, कतिजना 4-5जना मऱ्यो भने तिनीहरूलाई चाहिँ आपत्ति छ, तिनीहरूलाई चाहिँ के मद्दत गरे हुन्छ भने। अनि हामीले आएर सल्लाह गऱ्यौँ, सरकार सब दिइरहेको छ, सरकारले पनि ए कहिले के नियम के तट छोडिदियो भने। अनि हाम्रो मिटिङ गऱ्यौँ। सबभन्दा पहिला मेरो घरबाट सुरु गरेँ, मेरो श्रीमतीले दियो, मेरो सासूले दियो, छोराले हाल्यो, गर्दा गरे अलिकति फन्ड गर्दै गर्दा गर्दा हामीले अनि पन्त प्रतिष्ठानले भन्छ सबै परिवारबाट नि ल हामी यति हाल्ने भनेर पहिला हामीले 1-1.5 लाख रुपियाँ कलेक्सन गरेर त्यो पैसा लिएर गएर हामी चाहिँ गएर त्यहाँ खाना तिमीहरूलाई के चाहिन्छ अत्यावश्यक कुराहरू चामल, तेल, चिनी, चिउरा यस्तो यस्तो लगेर बाँडिदियौँ। अनि उनीहरूले चाहिँ अब हाम्रो त बस्ने पनि ठाउँ छैन, हामीलाई एउटा टहरो बनाएर जस्ता हालिदियो हुन्छ भने। अनि त्यो कुरा ल्याएर हामीले भन्यौँ यहाँ पन्त स्मृति प्रतिष्ठानमा। भनेपछि सबै परिवारको सदस्यहरूबाट भएर कि अब यसपालिको प्राइज नदिने, यसपालि जुन हाम्रो प्राइज दिने मनी जुन छ 5 लाखभन्दा बढी छ, त्यो पैसाले गएर चाहिँ त्यहाँ जस्ता पाताहरू हालेर बनाउनु। अनि गयो त्यो जाँदाखेरि मेरो एउटा भतिजा त्यही गेरगाउँमै हुर्किएको मेरो भतिजा, ऊ ए वा यो त हाम्रै गाउँ हो नि भन्छ। ऊ त्यो त्यहाँ बस्ने जुन तामाङहरू सबै ए बाजे भनेर दर्शन गरेर आयो उसलाई त। अब कहाँबाट हेर्नु त्यो कस्तो मिलेको नि,
ईश्वरको खटन।
त्यही त
अब यो समाजसेवा गर्दै आउनु भएको छ, 20 वर्षदेखि गर्नुभएको छ। तपाईँले अघि भनेअनुसार जस्तो अहिले तपाईँको यो गएको 20 गते शुक्रबार तपाईँहरूले दिएको पुरस्कार तपाईँलाई ठ्याक्कै नाम थाहा नहुन सक्छ, मैले सरसर्ती पढेर भनिदिन सक्छु।
हुन्छ। प्लिज भाइ।
जस्तो 9वटा विधामध्ये बाल नृत्य कलामा सदीक्षा बाल प्रतिभा पुरस्कार भनेर श्री कान्छी तामाङलाई दिनुभएको छ।
कान्छी तामाङ, कान्छी तामाङ
यो तपाईँको छोरीको नाममा,
मेरो सदीक्षा भन्ने मेरो छोरीको नाम हो होइन, उसको नाममा मैले चाहिँ के भने बाल मन्दिरलाई मैले त्यो जिम्मा दिएको छु।
हजुर,
अनि बाल मन्दिरबाट उहाँले सेलेक्ट गर्नुहुन्छ त्यहाँ मेरोमा बेस्ट डान्सर को भनेर उहाँले मलाई नाम रेकमेन्ड गर्नुहुन्छ, मैले त्यसलाई पुरस्कृत गरिदिएँ।
त्यो अनुसार तपाईँले यो दिनुभयो। दोस्रोमा तपाईँको चित्रकला भनेर सीता श्री स्मृति सम्मान पुरस्कार श्री तिसा श्रेष्ठज्यूलाई। अनि यसको चाहिँ कसले छनौट गर्छ?
ललित कलाले हामीले ललित कलालाई जिम्मा दिन्छौँ, तपाईँहरूले आफ्नो चित्रमा सबभन्दा, किन हामी त त्यसको एक्सपर्टिज होइन नि त, उहाँहरू नै हो नि।
आफै ललित कलाले छनौट गर्छ। निष्पक्ष छ नि यो तपाईँको पुरस्कार वितरण।
त्यही त उहाँहरूलाई भनेपछि उहाँहरूले यो मान्छे चाहिँ यसपालिको बेस्ट पेन्टर हो भने उहाँले दिनुहुन्छ, रेकमेन्ड गर्नुहुन्छ, अनि हामीले उहाँलाई पुरस्कार दिन्छौँ।
अनि अर्को हास्य व्यङ्ग्यमा चाहिँ गोपालराज पन्त स्मृति सम्मान पुरस्कार श्री किरण केसीलाई दिनुभयो, कलाकार किरण केसीलाई।
यसपालि हामीले किरणलाई, कलाकार किरण केसी, किनभने हाम्रो राजाराम मदन,
यो चाहिँ कसले छनौट गर्छ यो चाहिँ?
र यसलाई चाहिँ यो हास्य कलाकारलाई चाहिँ बढी म नै बढी उ छु, किनभने मलाई थाहा छ यो फिल्डमा को को कस्तो कस्तो भन्ने, र हाम्रो परिवार पनि छ। जस्तै हामीले मदन कृष्ण हरिवंश, राजपाल हाडा तिनीहरूदेखि त्यो पुरानो पुरानोदेखि लिएर र अहिलेको बेलामा किरण केसी आइपुगेको छ।
अनि उपन्यासमा चाहिँ रामराज पन्त स्मृति सम्मान पुरस्कार मीरा गोतामेज्यूलाई दिनुभएको थियो।
हो, यो चाहिँ यो उहाँले पहिलो ताली लेख्नु भएको फर्स्ट उपन्यास उहाँको, तर उहाँले पाउनुभयो। किनभने यसमा चाहिँ हामीले त्यस्तै हामीले सेतो धरती होइन के
सेतो अमर नेउपाने।
अमर नेउपानेको त्यो किताब छ नि, उहाँलाई पनि पहिला हामीले पुरस्कृत गऱ्यो, पछि मात्र जगदमा पाउनु भएको उहाँले। यो चाहिँ के गर्छ भने हाम्रो फ्यामिलीमा 4-5 जना मेम्बर, जस्तै डाक्टर विजया बसन्तको श्री बसन्त पन्त, डाक्टर बसन्त पन्तको श्रीमती, मेरो इन्दु भाउजू भन्छु हामी, इन्दु पन्त, उहाँ चाहिँ लोहनी हो पहिला।
ए
अनि अर्को कविता पराजुली, मेरो कविता दिजु, मेरो है दिजु। यी चार पाँचजना अलिक अलिक साहित्यमा दखल भएका हाम्रो परिवारको मध्येमा हामी त्यो किताबहरू ल्याएर डिस्ट्रिब्युट गर्छौँ कि। अनि त्यो किताबहरू हेरेर यी सबैको कम तिन चारवटा किताब पढिसकेपछि यसपालि निस्केका नयाँ नयाँ किताबमा यो चाहिँ बेस्ट भनेर उहाँहरूले रिकमेन्ड गरेपछि त्यसलाई हामी चाहिँ पुरस्कृत गर्छौँ।
अब यो लोककथा संस्कृतिमा चाहिँ मैया बासु पन्त श्री स्मृति सम्मान पुरस्कार चाहिँ प्राध्यापक डाक्टर कल्पना श्रेष्ठलाई दिनुभएको।
उहाँ चाहिँ एकदम त्यसको लागि हामीले चाहिँ हाम्रो कल्चर डक्टर नै हामीले बिना, अहिले त उहाँ घिमिरे हो, पहिला चाहिँ उहाँ चाहिँ नवराजको के नाम हो, मेरो साथी नवराजको दिजु हो। अहिले चाहिँ हाम्रै टोलमा विनोद दाई भन्छ, विनोद दाईको श्रीमती हो बिना, उहाँ पनि डक्टर हो, पिएचडी डक्टर हो। उहाँ चाहिँ हाम्रोमा अहिले सल्लाहकार हुनुहुन्छ। उहाँले रेकमेन्ड गरेको यो मान्छे चाहिँ यस्तो मान्छे एक्सपर्ट भनेर उहाँलाई भनिन्छ।
अनि साहित्य पत्रिकामा चाहिँ बन्धु पन्त स्मृति सम्मान पुरस्कार भनेर चाहिँ वैजयन्ती साहित्य विधागत पत्रिकालाई दिनुभएको थियो तपाईँले।
हो, बन्धु पन्त भन्ने मेरो बुवाको नाम, मेरो बुवाको नाममा चाहिँ बुवा उपन्यास पनि लेखिरहेको थियो, साहित्य पनि बढी रुचि भएको र उहाँलाई हामीले त्यही साहित्यिक त्यो जुन पत्रकारहरू साहित्यिक उसको फिल्डलाई त्यहाँ जिम्मा दिएको छ, उहाँहरूले रेकमेन्ड गरेकोमा हामीले दिएको हो।
अनि समालोचनामा चाहिँ टिका मुकुन्द पन्त स्मृति सल्लाह पुरस्कार चाहिँ प्राध्यापक ठाकुर शर्मा भण्डारीलाई दिनुभएको
हामीलाई त्यो उहाँहरूले नै रेकमेन्ड गर्नुहुन्छ।
यो टिका मुकुन्द भने चाहिँ को हुनुहुन्छ?
हाम्रो आफ्नो पन्त परिवारकै सदस्य हुनुहुन्छ।
अनि अर्को समाजसेवामा चाहिँ आमा इन्दिरा पन्त स्मृति सम्मान पुरस्कार श्री चुल्ठिम शेर्पालाई दिनुभएको थियो।
यो चाहिँ यो इन्द्र मेरो मुवाको पुरस्कार हो, मेरो मुवाको नामको पुरस्कार। त्यो चाहिँ अहिले त यो बेग्लै उ भए भन्छ नि त्यस्तो, त्यो के भन्छ अहिले त, पहिला पहिला त हामी अपाङ्ग भन्थ्यौँ, आजकल त्यसो भन्नुहुन्न, त्यो पनि भन्नु हुँदैन अरे।
अशक्त भनौँ न,
त्यहाँ के लेख्नु भएको छ हेर्नु, पढ्नुहोस् त।
चुल्ठी यहाँ चाहिँ छैन, समाजसेवा भनेर दिनुभएको छ। आमा इन्दिरा पन्त स्मृति सम्मान पुरस्कार श्री चुल्ठिम शेर्पा भन्ने भएको रहेछ।
हो, चुल्ठी शर्माजी चाहिँ कस्तो हुनुहुन्छ, उहाँको खुट्टा चल्दैन है, उहाँले प्यारा ओलम्पिकलाई एकदम सपोर्ट गरिरहनु भएको छ। नेपालको जति पनि प्यारा ओलम्पिक जुन will चेयरमा जाने भयो, बास्केटबल खेल्ने भयो, त्यसलाई उहाँले एकदमै राम्रो काम गरिरहनु भएको छ। फरक फरक ऊ भन्छ नि, फरक ऊ भएको के फरक क्षमता भएको व्यक्तित्व। ल
एक्स्ट्रा अर्डिनरी भनौँ न, होइन त? अब अन्तिममा तपाईँहरूले बाल साहित्यमा चाहिँ सुशीला पन्त स्मृति बाल साहित्य सम्मान पुरस्कार श्री शान्तदास मानन्धरज्यूलाई दिनुभयो,
यसपालि मात्र स्थापना गरेको त्यो चाहिँ मेरो कान्छी मुवा, अहिले गोपालराज पन्तको श्रीमती कान्छी मुवा, उहाँ त्यही होला। हेर्नुहोस् कस्तो मान्छेले यो सबै नियतिमा लेखेको हुन्छ भन्छ नि। उहाँको छोरा बसन्त पन्त न्युरोसर्जन। मेरो कान्छी मुवाको कस्तो भएको छ यहाँ सुन्नुहोस्, कान्छी मुवा र दिजु दुईजना बसेर तास खेलिरहे होइन। तास खेल्दा खेल्दा 5 5:30 जाँड जाँड भन्नेमा यस्तो जाँड भन्नु, ए अब म चाहिँ माथि बत्ती बाल्न जान्छु, यो लास्ट ह्यान्ड है भन्नुभयो। ल ल भने अनि ल छक्का अनि यसो फालेको भोगुलको ढल्नु। अनि दिजुले हतारमा त फोन गरेर भाइलाई गर, भाइ एउटा मिटिङमा थियो, उसले के भन्यो ल ठिक छ भने एम्बुलेन्स पठायो। एम्बुलेन्स आयो, घरमा आएर लिएर गयो, बिचमा बाई आएर गाडीभित्रै छिरेर त्यहीँ उसले ट्रिटमेन्ट सिटमेन्ट सुरु गर्यो, हस्पिटल पुऱ्यायो, उसको आफ्नै अन्नपूर्ण हस्पिटलमा लग्यो, अन्नपूर्ण हस्पिटलमा लग्यो, गऱ्यो, अब के के उपचार गर्ने गऱ्यो भएको थियो। अनि त्यसपछि उसले मलाई भोलिपल्ट फ्यान यसो यसो भएको छ है, अनि के छ त कन्डिसन, अलिक क्रिटिकलै छ भन्ने कुरा उसले मलाई भन्यो। अनि त्यसपछि भोलिपल्ट हामी गयौँ भेट्नु जाँदाखेरि कान्छी मुवा भन्दाखेरि यसो हेरिसिन्थ्यो होइन, अरू त केही पनि गर्न सकिँदैन त, अनि छटपट्टि रहेको थियो। अनि त्यसपछि त्यही राति फेरि के अब स्ट्रोक के भयो, अनि राति 12 बजे फेरि मेरो भाइले चाहिँ टाउको अपरेसन गर्यो, आफ्नै आमाको अपरेसन सपरेसन गर्यो, गर्दा गर्दै ब्रेन डेड भयो।
उहाँको नाममा यो पुरस्कार।
अनि उसले त अब उसलाई त ब्रेन डेड भयो अब छैन भन्ने कुरो थाहा पाइसक्यो नि।
मऱ्यो भन्ने मात्र छैन, मान्छे चाहिँ रहँदैन भनेर। अनि उसले आयो, गुड थिङ म तपाईँलाई बताइदिन्छु। त्यसपछि भाइले मलाई भोलिपल्ट हामीसँग कुरा यस्तो भइसक्यो, बाँच्या भन्ने मात्र छैन, अब म के गरौँ, अब भएपछि क्रिया बस्नेमा के गरौँ भन्ने कुरा भयो। भनेपछि अब क्रिया बस्ने के हो, क्रिया त बस्ने भने अब म क्रिया बसेँ भने अर्को 12 जना मर्छन् भने,
अरू क्रिया बस्नुपर्ने हुन्छ।
अरू 12-13 जनाको उसको अपरेसन छ, तिनीहरू राखिरहेको छ लाइनमा उसले, ऊ क्रिया बस्यो भने त्यसको अपरेसनमा तिनी जान्छन्, के गर्ने भन्ने भयो। त्यसपछि हामीले परिवार सल्लाह गऱ्यौँ। सल्लाह गरेपछि के निचोड्नु आयो भने 8 दिन ऊ क्रिया नबस्ने, 8 दिनसम्म उसले अपरेसन सबै गर्ने, 8 दिनपछि अनि मेन मेन काम 10 दिनपछिको मेन काम हुँदो रहेछ, त्यसमा बस्ने भनेर पण्डितले राख्यो। अनि एउटा पण्डितलाई चाहिँ उसको ठाउँमा थापना राखिदिउँ, ऊ बस्यो क्रिया, ऊ चाहिँ जान्थ्यो बिहान बिहान हस्पिटल जान्थ्यो, अपरेसन सपरेसन सबै गरेर आउँथ्यो अनि बस्थ्यो। अनि एउटा कुरो गजब कुरो हेर्नुहोस्, अनि बसन्तले त्यो बेला बस्दाखेरि गरुड पुराण सुन्यो भाइले चाहिँ, गरुड पुराण सुनेपछि अनि इनलाइटिङ भयो त, ए बाबा हामीले त्यो सबै पढेको त्यो अङ्ग्रेजीमा लेख्या, यो त पहिल्यै लेखा रहेछ नि, यो संस्कृतमा त वेद पुराण त हामीले जति पनि अहिले मेडिकल साइन्समा पढेर छ त्यो पहिल्यै रहेछ नि, फटा रहेछ नि, ल आइज भने उसको डक्टरहरू हस्पिटलमा गरुड पुराण सुन्दा आइज भनेर मलाई आयो कि
यति हाम्रो पूर्वीय दर्शन यति शक्तिशाली छ, यति धनी छ, यति राम्रो छ, जुन कुरा हामीले बुझ्न सकिरहेको
यति राम्रो शक्तिशाली। अहिले त्यही अङ्ग्रेजीमा पढ्दाखेरि चाहिँ उनीहरूले ठुलो कुरो मानिरहेछन्। त्यो पहिले हाम्रो चाहिँ संस्कृतमा लेखेको त्यसलाई हामीले चाहिँ धेरै मान्छेले अध्ययन गर्न नसकेर भनौँ न, तर त्यसलाई राम्रोसँग व्याख्या गरिदियो कति राम्रो हुँदो रहेछ त्यो। हाम्रो पूर्व यस्तो महान रहेछ नि, जो चारवटा वेद छ नि त्यो वेद भने त त्यसैले यो संसार चलेको छ नि।
छ। जस्तो एउटा हामी व्रत बस्ने भन्छौँ नि, अहिले साउन महिना चलिरहेछ, साउनका सोमबार त्यसै पनि महत्त्वपूर्ण, साउन महिना महादेवको महिना, सोमबार त्यसै पनि महत्त्वपूर्ण महिना। यो व्रत बस्ने भन्दाखेरि अलिकति व्रत बस्नेहरू रूढिवादी पुरातन शैलीका भनेर आरोप लाग्छ, तर त्यही व्रतलाई फास्टिङ भनेर अङ्ग्रेजीमा ल्याएर भन्ने भने फास्टिङ बस्छौँ भन्ने चाहिँ मोडर्न हुन्छन्, आधुनिक हुन्छन्। हो त्यस्तै डाक्टर बसन्त पन्तको तपाईँले कुरा गरिसकेपछि मलाई चाहिँ यो कुराको याद आयो।
मैले सोधेको छु कि यो व्रत बस्ने कुरा नि, एकादशीमा यो गर्ने, एकादशीमा मासु खान नहुने, यो गर्ने के के कति मान्छेलाई किन त एकादशीमा मासु खान नहुने, अरू दिन खानु हुने, एकादशी किन नहुने भन्दाखेरि अनि एकजना मलाई एउटा मान्छेले, उहाँ चाहिँ अलिक विद्वान हुने, यो अरू के पनि एकादशीमा यो जुन रेन्ज हुन्छ नि त्यो सूर्यको र उसले गर्दाखेरि त्यो बेलामा हाम्रो शारीरिक तत्त्वले त्यो जुन पाचन क्रिया गर्न सक्ने त्यो कमजोर हुन्छ, यो हुँदाखेरि त्यो बेलामा यसरी बस्यो भने यो हुन्छ भनेर बडा राम्रो लजिकल्ली मलाई उहाँले बताइदिनु भएको थियो कि।
भनेपछि पन्त स्मृति प्रतिष्ठान स्थापना गर्नुभयो, कतिपय कामहरू सरकारले गर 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 भन्दा भन्दै पनि नगरेका, कतिपय प्रतिभाहरूलाई सरकारले देख्दै नदेखेको, देखेर पनि आँखा चिम्लिएको अवस्थामा पन्त स्मृति प्रतिष्ठानले कम्तीमा यस्ता प्रतिभाहरूलाई तपाईँहरूका दिवंगत भइसकेका ती आफन्तहरूको नाममा जुन किसिमको सहयोग गर्नुभएको छ, जुन किसिमको पुरस्कृत होइन पुरो सम्मान गर्नुभएको छ,
होइन, सहयोग होइन, सम्मान। हामीले सम्मान उहाँहरूले गरेको राम्रो कामलाई हामीले सम्मान गरेको हो।
जुन सम्मान गर्नुभएको छ,
हामीले सम्मान हाम्रोबाट यति मात्र भए पनि गर्न सक्छौँ है, हामीसँग धेरै क्षमता छैन, सम्मान भने त थोरैबाट नै हुनसक्छ।
यस्तो सम्मान गर्न पाउँदा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
असाध्यै खुसी लाग्छ। हामी होइन, हाम्रो परिवारका सबै सदस्यहरू एकदम हामीले एउटा राम्रो काम गरेका छौँ है, होइन, समाजमा उदाहरणीय काम गरेका छौँ भन्ने कुराले चाहिँ हामी एकदम भित्रैदेखि नै हामीले
यसले भित्र मनलाई सन्तुष्टि चाहिँ दिन्छ।
धेरै दिन्छ।
मान्छे जप ध्यान दान गर्न कहाँ कहाँ दौडिन्छन्।
हुन त एउटा कुरो के भन्छ भने भाइ, एउटा हातले दिएको त्यो दान भन्ने कुरो नि दाहिने हातले दिएको देब्रे हात थाहा नपाओस् भन्छन् कि। त्यस्तै मेरो अरू अरू क्षेत्रमा पनि त्यस्तो छ, तर मैले डिस्क्लोज गरेको छैन। यो चाहिँ अब भाइले थाहा पाइहाल्नु, त्यस भएर मात्र भने।
यो डिस्क्लोज गर्नुभयो तपाईँको कतिपय तपाईँको धेरै पाटोहरू खोल्न बाँकी छ जीवनमा। मैले पहिला कलाकारिता मात्रै देखेको थिएँ, त्यसपछि तपाईँमा राष्ट्रभाव, राष्ट्रभक्ति, देशभक्तिको भाव देखेँ, अब बिस्तारै यो समाजसेवाको भाव पनि देखेँ। तपाईँ जहाँ पर्यटन त्यो त तपाईँले कति गर्नुभएको छ, गर्न चाहेर पनि तपाईँलाई सहयोग साथ मिलेको छैन।
पर्यटन देख्नु छैन।
मै आफैले पनि तपाईँले खोजे जति सहयोग गर्न पाएको छैन। म कहिले बिरामी भइन्छ, कहिले केही समस्या पर्छ, तर तपाईँसँग जोडिएर काम गर्न पाउँदा म आफै पनि हर्षविभोर हुन्छु। दाइ चितवनबाट आउनुभयो, यो समय दिनुभयो, पन्त स्मृति प्रतिष्ठानको बारेमा जानकारी गराइदिनुभयो। थोरै राजनीतिको बारेमा कुरा गर्न मन लाग्यो।
गर
योमा केही छ यो विषयमा अरू पन्त स्मृति प्रतिष्ठानको भन्न पर्ने कुरा?
होइन। अब हाम्रो पन्त स्मृति प्रतिष्ठानमा आगामी दिनमा यस्तै यस्तै राम्रो अरू अरू पनि पुरस्कारहरू र हामीले यो आह्वान पनि गर्छौँ, यदि कसैले पनि तपाईँहरू पनि चाहनुहुन्छ भने, होइन, तपाईँहरू पनि चाहनुहुन्छ भने जस्तै यो मिलाएर कमिटी मिलाएर प्राइज गर्ने सबैको त गाह्रो हुन्छ नि, तपाईँले पनि आफ्नो बुवा आमा दाजुभाइ कसैको नाममा त्यस्तै दिन चाहनुहुन्छ भने आउनुहोस्, हाम्रो पन्त स्मृति प्रतिष्ठानमा सम्पर्क राख्नुहोस्, हामीलाई भन्नुहोस्, म पनि मेरो बुवाको नाममा यो प्राइज राख्छु भने हामी राखिदिन्छौँ, हामी इन्क्लुड गरिदिन्छौँ।
अहिलेको यो राजनीति अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ? जस्तो प्रचण्ड भारत गए, मोदीसँग भेट हुन्छ भने नभेटेर आए, भेटै नपाएर एउटा बेजेत कमाए, फेरि जापानमा गए, नेपालमा आउँदै नआएको सिन्जो आबेसँग 2-3 पटक भेट भयो, फेरि जापानमा भेट्न मन थियो उहाँ रहनु भएन भने ढाँट झुट छुल्या कुरा बोले। यो कुरालाई चाहिँ कसरी लिनु भएको छ? तपाईँहरू हास्य कलाकार हो कि ती हास्य कलाकार हो?
कुरै गरेर
म त दोधारमा छु सन्तोष दाइ,
कहाँ कलाकार, हामीले त हाँस्य कलाकारले हँसाएर खुसी पार्छौँ होइन, हाँस्ने कहाँ, दुष्ट नचाहिने काम गरेपछि त रिस आयो कि खास भन्ने।
अहिले पनि हाँसिरहन्छ मान्छे। उनले अब आऊ
हास्य कलाकारले त हामी त हँसाउँछौँ, उहाँले त बेइज्जती गर्नुहुन्छ क्या हाम्रो देशको। जगतले हाँस्छ, अरू संसार हाँस्छ, हामीलाई नेपालीलाई हँसाउने नभए संसार हँसाउने। यस्ता पनि नेता हुँदो रहेछ नेपालको, यस्ता यस्ता नेता हुँदो रहेछ, न जसको कुनै भिजन छ, न कुनै भिजन छ, न केही छ।
के बोले होला त्यो?
म त यिनीहरूलाई भन्दा नि हाम्रो हुन त मैले भन्न नहुने हो, हामी जुन भोटर्स भनौँ न, नेपाली जनता पनि भन्दिनँ, उहाँहरूको भोटर्सलाई भन्छु म। अझै पनि तपाईँहरू यस्तैको पछि लाएर बस्नु, तपाईँ मूर्ख कि ऊ मूर्ख भन्छु कि। अझ पनि उनीहरूलाई भोट हालेर बस्ने भने त्यो मूर्ख होइन, उसलाई नै ढाँट्या छ, उसलाई नै झुक्किया छ, उसलाई नै सबै उसैमाथि शोषण गरिरहेको छ, उसले उसलाई नै भोट हाल्छ उसले। अब पनि चिन्नु परेन, हिजो अस्ति त झुकिनु पऱ्यो, ल हो राजाले यस्तो गरेको थियो, राजा सामन्ती हुन्, यति वर्षदेखि यस्तो गर्यो यस्तो गर्यो यति खायो भने हो साँच्ची नै होला कि भनेर मान्छे लागे पछाडि, नयाँ कुरो के आउँछ कि भने। अब त देखेँ नि, अब 30औँ वर्ष देख्दाखेरि पनि अब पनि तिनकै पछि लाग्छन् भने
फेरि चुनाव आउँदैछ नि दाइ मङ्सिर 4 मा, के भन्नुहुन्छ त भोटरहरूलाई?
त्यही त नि।
नो not again भनेर यी पूर्व प्रधानमन्त्रीहरूको विरुद्ध त अभियान चलेको छ।
म फेरि एकतालि सबैलाई के आग्रह गर्छु भने, जसरी मैले पहिला रिक्वेस्ट गर्दाखेरि यहाँहरूले बालेनलाई जिताउनु हो नि, त्यसरी अहिले एउटा स्वतन्त्र, एउटा निष्पक्ष, कुनै पनि पार्टीमा नलागेको राम्रो समाजसेवी, तपाईँको एरियामा यो मान्छेले कति काम गरेको छ, के गरेको छ, त्यो खालको विचारधारा लिएको मान्छेलाई चाहिँ तपाईँहरूले भोट हाल्नुहोस्।
अब तपाईँ स्वतन्त्रलाई भोट हाल्ने भन्नुहुन्छ, रवि लामिछाने स्वतन्त्र पार्टीको नामबाट देशव्यापी हिँडिरहेछन्, केपी ओलीले भणुवा भनेर उहाँलाई आरोप लाउनु भयो।
ठिक छ, त्यो उहाँको अधिकार उहाँले प्रयोग गर्नुभयो, तपाईँको भोट हाल्ने अधिकार त रवि लामिछानेलाई हालिदिनुहोस्।
अनि हर्क साम्पाङलाई हेर्नुहोस् त, एमालेका कार्यकर्ताले घेराबन्दी गरेका छन्, काम गर्न दिएका छैनन्।
त्यो अब अहिले त अहिले देखिहाल्यो नि, अहिले त थाहा पायो नि त। अब यसले नै गर्दाखेरि एमालेको चाहिँ बदनाम भइरहेछ, थाहा पायो नि मान्छेले
बिचरा हर्क साम्पाङको दोष के थियो
केही न केही। अब उसको काम हो त त्यो, सहकारीले पैसा दिनु भने उसले दिन जाने हो त। त्यसपछि यहाँ कतिवटा सहकारीले खान्छ, यहाँ पनि गर्नु पऱ्यो नि त, यहाँको मेयरलाई पनि हाल्नु पऱ्यो फेरि त्यस्तै
भनेपछि हर्क साम्पाङलाई हेप्नेहरूलाई
होइन। त्यो कस्तो भने नि त्यो डाइरेक्टली देखिन्छ के हर्क साम्पाङलाई चाहिँ त्यो कम्प्लिटली यो चाहिँ के भने राजनीतिकले नै पोलिटिकल्ली नै उसलाई चाहिँ गरेको देखिन्छ के, किन उसको काम होइन नि त्यो सहकारीलाई गर्ने त। मलाई सोधेर राख्नु भएको थियो भनेर भन्यो भन्दैमा त्यो भुल्दा गर्न जानुपर्छ, त्यो उसले गर्ने ठाउँ हो नि त। त्यो उसले राम्रो काम गर्न लागेको भएर उसलाई अब्जस कसरी पारौँ भनेर न्यु पारेर गरेको भन्ने प्रष्ट देखिन्छ
एमा नेपाली जनता फेरि निरीह भएर हेरिरहेछन्, खै त हर्क साम्पाङले साथ दिएको।
होइन। म त्यही भन्छु, जसले विरोध गरे नि, जसले हर्क साम्पाङलाई भोट दिएछ तिनीहरू पनि निस्किनुपर्छ कि हाम्रो मान्छेलाई तैँले यसो भन्ने भनेर अनि त्यो लखट्नु पर्छ तिनीहरूलाई।
अब अन्तिममा चाहिँ
हुन त त्यसले गर्दा त समाजमा त द्वन्द्व मात्र निस्किन्छ होइन।
लखेट्ने भने तपाईँले बिम्बको रूपमा प्रयोग गर्नुभएको हो, तपाईँ हिंसात्मक लखेट्ने भन्नु
भनेपछि अर्को ताले तिनीहरूलाई भोटै नदिने हो नि।
त्यसरी लखेट्नु पर्यो। अब अन्तिममा नि, जस्तो तपाईँ त हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा निरन्तर आवाज उठाउँदै आएको, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली केही दिन अगाडि पशुपतिको आरती हेर्न जानुभयो, अवलोकन गर्न जानुभयो। कहिलेकाहीँ राज संस्थाको पक्षमा पनि उहाँ बोले जस्तो देखिन्छ, कहिलेकाहीँ विपक्षमा पनि बोले जस्तो देखिन्छ। उहाँले गर्न खोजेको के हो? चुनावलाई लक्षित गरेर उहाँले स्टन्ट प्रयोग गर्नुभएको हो कि के जस्तो लाग्छ तपाईँलाई?
लक्ष्मीप्रसाद देवकोटा जहिले पनि उहाँ चाहिँ धर्म नमान्ने मान्छे हुनुहुन्थ्यो। के भन्छ धर्म नमान्नेलाई?
नास्तिक, नास्तिक,
नास्तिक, होइन, नास्तिक हुनुहुन्थ्यो। तर अन्त्यमा गएर जब आर्यघाटमा गइसकेपछि आखिर रहेछ श्रीकृष्ण एक भनेर जानुभयो।
आस्तिक।
मान्छे जब म्याच्युरिटी बढ्दै गएपछि मात्र त्यसमा बुद्धि आउँछ कि। त्यो 25 वर्षसम्म त सबै कम्युनिस्ट हुन्छ भन्छ, कम्युनिस्ट नहुने मान्छे नै हुँदैन अरे कि,
40 वर्षपछि पनि कम्युनिस्ट भइरहने त्यो मान्छे नै होइन भन्छ।
त्यो मान्छे होइन अरे। 40 वर्षपछि पनि कम्युनिस्ट हो त्यो मान्छे होइन, 40 वर्ष पहिला कम्युनिस्ट हो त्यो पनि मान्छे होइन भन्छ।
भने
भनेपछि अब उहाँहरूको उमेर पुग्दै गयो, अब उहाँहरूलाई चेतना हुँदै गयो, बुझ्दै जानुभयो, ओहो यो रहेछ नि, हामी त भुमरीमा पो लागेको रहेछ भनेर उहाँले भन्नुभयो।
यो सकारात्मक कुरा हो।
यही हो यो।
हस् हस् दाइ, हस् हस्। चितवनबाट आउनुभयो, हतारै हतारमा पसिना पनि नभइकन क्यामेराको अगाडि बसिदिनु भयो, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। पन्त स्मृति प्रतिष्ठानको बारेमा आम दर्शकलाई, कोही स्मृति प्रतिष्ठान खोलेर खाना मात्रै बसेकाहरूलाई पनि एउटा राम्रो गतिलो सन्देश दिनुभयो आज, अरूले पनि सिकुन्।
अब त यसपछि गएर खान्छु है, भात भुजा पनि खाएको छैन मैले, उहाँ श्रीमती चाहिँ कराइरहनु भएको छ खानु।
हस् हस्
त्यसको पछि अहिले फेरि मेरो अहिले त्यो आज हाम्रो हिजो आजका कुरा फिल्मको चाहिँ पोस्टर डिजाइनमा आज फोटोसुट छ, अनि त्यहाँ अरू कलाकारहरू पनि ल्याएर राखिरहेको छु, मेकअपहरू गरिरहेको छ।
हजुर।
म चाहिँ अब 1 बजेपछि आउँछु भनेको थिएँ।
यस्तो अमूल्य तपाईँसँग समय पाएँ कि मैले यति व्यस्तताको बावजुद पनि समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
धन्यवाद भाइ, मेरो आफ्नो पन्त प्रतिष्ठानको बारेमा अब यस्तो अलिकति मान्छेलाई मैले त्यस अलिकति जानकारी दिन पाएँ। तपाईँले जुन किसिमले मलाई यो सहयोग गर्नुभएको छ, यो कुराले अरूलाई पनि प्रेरित गरोस्, अरूले पनि समाजसेवा के गर्न सकिन्छ भन्ने लाग्छ। त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।